चाहे त्यो धन कमाउने कुरा होस् वा कुनै पनि क्षेत्रमा ठूलो सफलता हासिल गर्ने, यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम आखिर के होला? आज हामी त्यही एउटा शक्तिको बारेमा कुरा गर्दैछौँ जुन हरेक महान उपलब्धिको सुरुवात बिन्दु हो, एक तीव्र, ज्वलन्त इच्छा।
ल, अब अलिकति गहिरिएर हेरौँ है त। सुरुमा दुईवटा शब्दहरू बीचको भिन्नता बुझ्न एकदमै जरुरी छ। कुनै कुराको लागि कामना गर्नु र त्यसलाई तीव्र रूपमा इच्छा गर्नुमा साँच्चै भन्नुपर्दा आकाश जमिनको फरक छ। कामना भनेको के हो त? यो त एक किसिमको निष्क्रिय, अस्पष्ट आशा मात्रै हो जसले हामीलाई कतै पनि पुर्याउँदैन। तर इच्छा, अझ भनौँ एक ज्वलन्त इच्छा भनेको एक निश्चित लक्ष्य हो। यो सर्वव्यापी हुन्छ, यसले अरू सबै कुरालाई पछाडि पार्दिन्छ र यही नै हरेक महान उपलब्धिको वास्तविक सुरुवात बिन्दु हो।
यो सिद्धान्तलाई साँच्चै बुझ्नको लागि आउनुहोस् एउटा कथा सुनौ। एडविन सी बार्न्सको। 30 वर्षभन्दा पहिलेको कुरा हो। उनी एक मालगाडीबाट ओर्लँदा हेर्दा एक सामान्य मानिस जस्ता देखिन्थे, तर उनको दिमागमा एउटा असाधारण योजना थियो।
बार्न्स महान आविष्कारक थोमस ए एडिसनको व्यापारिक साझेदार बन्न चाहन्थे। यो उनको जीवनको एउटै मात्र धुन थियो भनौँ न। उनले एडिसनलाई भेटेर मलाई जागिर दिनुहोस् भनेनन्, बरु आफ्नो उद्देश्य चट्टान जस्तै स्पष्ट शब्दमा राखे, म उहाँसँग व्यापार गर्न आएको हुँ।
तर सफलता के तुरुन्तै मिल्छ र? मिलेन। उनले आफ्नो लक्ष्यको एक कदम नजिक हुनको लागि सबैभन्दा तल्लो स्तरको काम गर्न पनि स्वीकार गरे। सोच्नुहोस् त, 5 वर्षसम्म उनले कुनै आशा वा प्रतिज्ञा बिना काम गरिरहे, केवल आफ्नो लक्ष्यमा आँखा गाडेर।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने बाहिरी संसारको लागि उनी एडिसनको कम्पनीको एक सामान्य कर्मचारी मात्र थिए, तर आफ्नो मनमा काम सुरु गरेको पहिलो दिनदेखि नै उनी आफूलाई एडिसनको साझेदार मान्थे। उनको विश्वासले वास्तविकताभन्दा पहिले नै आकार लिइसकेको थियो।
यस्तो तीव्र इच्छालाई कसरी कायम राख्ने त? यसको लागि एउटा शक्तिशाली मानसिकता चाहिन्छ, जसलाई आफ्ना जहाजहरू जलाउनु भनिन्छ।
धेरै पहिलेको कुरा हो, एक महान योद्धाले आफ्नो भन्दा धेरै शक्तिशाली सेनाको सामना गर्नुपर्यो। उनले आफ्ना सैनिकहरूलाई शत्रुको देशमा डुङ्गाबाट उतारे र त्यसपछि एउटा यस्तो आदेश दिए जसले इतिहास नै बदल्यो।
उनले आफ्ना सबै डुङ्गाहरू जलाउन आदेश दिए। अब सोच्नुहोस्, फर्किने सबै बाटो बन्द भयो। उनीहरूसँग अब जम्मा दुईवटा मात्र विकल्प थिए, जित्ने वा मर्ने। र उनीहरूले जिते। सफलताको लागि पछि हट्ने सबै सम्भावनाहरूलाई काट्नुपर्छ भन्ने सन्देश यसले दिन्छ।
यो पछाडि नहट्ने मानसिकता व्यापारको संसारमा पनि उत्तिकै शक्तिशाली छ। सिकागोको ठूलो आगलागीपछि जब सबै व्यापारीहरू सहर छोड्ने योजना बनाउँदै थिए, एकजना व्यापारी मार्शल फिल्ड भने अर्कै सोचिरहेका थिए।
आफ्ना साथीहरूले सजिलो बाटो रोज्दा फिल्डले आफ्नो जलेको स्टोरको भग्नावशेषलाई औल्याउँदै यो घोषणा गरे। यो एउटा यस्तो अटल प्रतिबद्धता थियो जसले उनलाई अरूभन्दा फरक बनायो र आज पनि उनको स्टोर त्यही खडा छ।
त्यसो भए यो मानसिकतालाई व्यवहारमा कसरी उतार्ने त? खुशीको कुरा, यसको लागि एउटा ठोस र व्यवहारिक सूत्र छ।
सायद सबैको मनमा यही प्रश्न उठिरहेको होला, कसरी एउटा अमूर्त इच्छालाई पैसा जस्तो ठोस चीजमा बदल्ने? यसको जवाफ 6वटा व्यावहारिक चरणहरूमा लुकेको छ।
यी 6 चरणहरूलाई ध्यान दिएर सुनौ है। पहिलो, कति पैसा चाहिएको हो त्यो ठ्याक्कै निश्चित गर्नुहोस्। धेरै भनेर हुँदैन, एक्ज्याक्ट अमाउन्ट। दोस्रो, त्यसको बदलामा के दिन सक्नुहुन्छ त्यो तय गर्नुहोस्। तेस्रो, कहिलेसम्म प्राप्त गर्ने एउटा निश्चित मिति तोक्नुहोस्। चौथो, योजना बनाएर तुरन्तै काम सुरु गर्नुहोस्, एक सेकेन्ड पनि नपर्खिएकन। पाँचौं, यी सबै कुरालाई स्पष्ट रूपमा एउटा कागजमा लेख्नुहोस्। र छैटौं र सायद सबैभन्दा महत्त्वपूर्ण, लेखेको कुरालाई हरेक दिन बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि ठूलो स्वरले पढ्नुहोस् र आफूले त्यो पैसा पाइसकेको महसुस गर्नुहोस्।
यी चरणहरू सामान्य लाग्न सक्छन्, तर यिनीहरूको पछाडि ठूलो शक्ति छ। यो विधि एन्ड्रयू कार्नेगी जस्ता सफल व्यक्तिबाट आएको हो र थोमस एडिसन जस्ता महान आविष्कारकले समेत यसलाई अनुमोदन गरेका थिए।
अब यो सिद्धान्तको शक्ति कति छ भन्ने कुराको सबैभन्दा ठूलो र अविश्वसनीय प्रमाणको रूपमा आउनुहोस् लेखकको आफ्नै जीवनको एउटा अत्यन्तै व्यक्तिगत कथा सुनौँ।
लेखकको छोरा कान बिना जन्मेको थियो।
डाक्टरहरूले आशा मारिसकेका थिए, तर पिताले हार मानेनन्। उनले आफ्नो छोराको दिमागमा सुन्न सक्ने एउटा तीव्र ज्वलन्त इच्छा रोपिदिए। वर्षौंसम्म विश्वास र दृढताका साथ उनीहरूले प्रयास गरिरहे र अन्ततः एउटा श्रवण यन्त्रको मद्दतले त्यो असम्भव देखिने सपना साकार भयो। उनको छोराले आफ्नो कमजोरीलाई नै आफ्नो सबैभन्दा ठूलो शक्ति बनायो।
यो अनुभवबाट सिकेको गहिरो पाठ यही हो, जब विश्वास र तीव्र इच्छा एकसाथ मिल्छन्, तिनीहरूले असम्भवलाई पनि सम्भव बनाउने शक्ति राख्छन्।
यो सिद्धान्त कुनै एक व्यक्तिमा मात्र सीमित छैन। वास्तवमा यो नै त्यो शक्ति हो जसले इतिहासका सबै महान उपलब्धिहरूलाई सम्भव बनाएको छ।
इतिहासभरि हामीले देखेका हरेक प्रगति र नवीनताको पछाडि कुनै न कुनै रूपमा यही तीव्र इच्छाको शक्ति लुकेको हुन्छ।
कोलम्बस, हेनरी फोर्ड, राइट दाजुभाइ, लिङ्कन, मार्कोनी, यी सबै व्यावहारिक सपना देख्नेहरू थिए। उनीहरूको सपना केवल एक कामना थिएन, यो एक ज्वलन्त इच्छा थियो जसले उनीहरूलाई काम गर्न र आफ्नो सपनालाई वास्तविकतामा बदल्न बाध्य बनायो।
यसले के स्पष्ट पार्छ भने हामीले आज देखेका सबै महान वास्तविकताहरू कुनै समय केवल एक अमूर्त विचार वा सपना थिए। अन्तमा यो सबैको सार के हो त? यो हो उद्देश्यको निश्चितता, अर्थात् आफूले के चाहन्छु भन्ने कुराको स्पष्ट ज्ञान हुनु र त्यसलाई प्राप्त गर्नको लागि एउटा तीव्र, कहिल्यै ननिभ्ने इच्छा हुनु। आजको संसारमा जित्नको लागि यो गुण अनिवार्य छ।
यो विश्लेषणलाई यो शक्तिशाली कविताका पंक्तिहरूका साथ अन्त्य गरौं। यसले हामीलाई के सम्झाउँछ भने जीवनले हामीलाई त्यही दिन्छ जुन हामी माग्ने साहस गर्छौं। त्यसैले सानोतिनो कुरामा चित्त नबुझाउनुहोस्, एउटा ठूलो, निश्चित र ज्वलन्त इच्छा राख्नुहोस्, किनकि त्यो नै सबै उपलब्धिको साँचो सुरुवात बिन्दु हो।